आजको क्लासमा म तपाईहरूलाई अस्मिता प्रकाशनको फाइनल एकाउन्ट च्याप्टर नम्बर 6 को पेज नम्बर 196 को 15 नम्बर न्युमेरिकल प्रब्लम लिएर आएको छु। यसलाई राम्रोसँग हेर्नुहोस्। अब यहाँ के दिएको छ? The trial balance of a company as on Chaitra 31, 2079 दिएको छ। एउटा ट्रायल ब्यालेन्स दिएको छ एउटा कम्पनीको 31 चैत्र 2079 को। ट्रायल ब्यालेन्समा के हुन्छ? डेबिट र क्रेडिट छुट्याएर दिएको हुन्छ। अब यहाँ यो ट्रायल ब्यालेन्सको तल के दिएको छ? एडिसनल इन्फर्मेसन दिएको छ। यसमा के दिएको छ? Closing stock, depreciation on fixed assets 15%, propose dividend on share capital 10%, salary due 4000 दिएको छ। अनि रिक्वायर्डमा के बनेको छ? Trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट बनेको छ, हैन? हामीले यसलाई तयार गर्दाखेरि एक्जाममा यो तपाईहरूको 5 मार्कमा आउँछ। कति मार्कमा आउँछ? 5 मार्कमा आउँछ। र यो चारवटा खाता सोधेको हुँदैन, कुनै दुईवटा सोधेको हुन्छ। एकैचोटि के गर्ने? दुईवटा खाता के गरिहाल्ने? तयार गरिहाल्ने, हैन? ट्रेडिङ र पिएल एकाउन्टलाई एउटै फर्मेटमा पनि बनाउन सकिन्छ, हैन? वा अलग अलग पनि बनाउन सकिन्छ। र दुईटा कुनै सोधेको हुन्छ, ट्रेडिङ एकाउन्टमा पिएल एकाउन्ट सोधेको हुन्छ, पिएल एकाउन्टमा प्रोफिट एन्ड लस एकाउन्ट सोधेको हुन्छ, प्रोफिट एन्ड लस एकाउन्ट वा ब्यालेन्स सिट के गरेको हुन्छ? सोधेको हुन्छ। त दुईटैको फर्मेट एकैचोटि के गर्ने? तयार गर्ने। यसबाट के हुन्छ कि हामीलाई हिसाब त्यो तयार गर्न कम समय लाग्छ, गल्ती हुने सम्भावना हुँदैन, हैन? त यहाँ यो व्हाइट बोर्डमा बढी स्पेस छैन, नत्र म चारैवटा खाताको फर्मेट एकैचोटि के गर्थे? तयार गरेर एकै पटकमा के गर्थे? सबैमा पोस्टिङ गरिदिन्थे। तर स्पेस कम भएको कारणले गर्दा म के गर्छु? दुई दुईवटा फर्मेट तयार गरेर, हैन, पोस्टिङ गरेर यो हिसाबलाई के गर्छु? सोल्भ गर्छु। अब म पहिला के गर्छु? ए नम्बर र बी नम्बर। ए नम्बरमा के भनेको छ? 15 को एमा trading account for trading account as on 31 Chaitra 2079। अब यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ, पार्टिकुलर। यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। फेरि यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ, पार्टिकुलर। यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। अनि यो साइड के हो? डिआर साइड हो। यो केस कुन साइड हो? सिआर साइड हो। अब बी नम्बरको के दिएको छ? पिएल एकाउन्ट दिएको छ, प्रोफिट एन्ड लस एकाउन्ट। यसलाई याद गर्नको लागि के बुझ्नुपर्छ? प्यार एन्ड लभ एकाउन्ट, हैन? हैन, प्रोफिट एन्ड लस एकाउन्टले भन्ने, profit and loss account as on 31 Chaitra 2079। यसमा पनि के हुन्छ? यहाँ पार्टिकुलर हुन्छ, यहाँ एमाउन्ट हुन्छ, यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ, एमाउन्ट हुन्छ। यो डिआर हुन्छ, यो साइड के हुन्छ? सिआर हुन्छ। राइट ह्यान्ड साइड के हो? डिआर हो। राइट ह्यान्ड साइड के हो? सिआर हो। र लेफ्ट ह्यान्ड साइड के हो? डिआर हो। अब म यहाँ अब क्वेसनलाई के गर्छु? पढ्छु, हेर्छु, हैन? अनि जुन जुन शीर्षकहरू त्यो ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टसँग सम्बन्धित छ, त्यसलाई ट्रेडिङ र पिएल एकाउन्टमा पोस्टिङ गर्छु। डिआरसँग सम्बन्धित छ भने डिआरमा, सिआरसँग सम्बन्धित छ भने सिआरमा। यो अब यसमा त ट्रायल ब्यालेन्स दिएको छ, डिआर सिआर के गरिदिएको छ? छुट्याइदिएको छ।
डेबिटको ट्रायल ब्यालेन्सको डेबिटको शीर्षक जहिले पनि डेबिटमा जान्छ र क्रेडिटको शीर्षक जहिले पनि क्रेडिटमा जान्छ। यति त थाहा छ हामीलाई। अब यहाँ दिएको छ ओपनिङ स्टक 20,000 दिएको छ। अब ट्रेडिङ एकाउन्टमा पोस्टिङ गर्दा के ख्याल राख्नुपर्छ कि जति पनि फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू हुन्छ र म्यानुफ्याक्चरिङसँग सम्बन्धित हुन्छ त्यो कहाँ जान्छ? ट्रेडिङ एकाउन्टमा जान्छ। र अफिससँग सम्बन्धित खर्चहरू कहाँ जान्छ? पिएल एकाउन्टको डेबिटमा जान्छ। त्यस्तै यो फ्याक्ट्री र म्यानुफ्याक्चरिङसँग सम्बन्धित आम्दानीहरू ट्रेडिङ एकाउन्टको सिआरमा जान्छ र अफिससँग सम्बन्धित आम्दानीहरू कहाँ जान्छ? पिएल एकाउन्टको सिआरमा जान्छ, हैन? अब ओपनिङ स्टक दिएको छ, त्यहाँ के लेख्ने? टु ओपनिङ स्टक कति हजार दिएको छ? 20,000 दिएको छ। अब त्यसपछि अब 2 नम्बरमा के दिएको छ? पर्चेज दिएको छ। पर्चेज रिटर्न दिएको छ कि छैन? दिएको छैन। यहाँ लेख्ने टु पर्चेज कति हजार दिएको छ? 8 लाख दिएको छ। अब त्यसपछि के दिएको छ? फिक्स एसेट दिएको छ, यो यसमा आउँदैन। त्यसपछि डेप्टर दिएको छ, वेज दिएको छ। वेज के हुन्छ? यहाँ आउँछ टु वेजेस कति हजार? 30,000 दिएको छ। यसमा एडिसनल इन्फर्मेसन दिएको छैन। त्यसपछि स्यालेरी दिएको छ। स्यालेरी केसँग सम्बन्धित छ? पिएल एकाउन्टसँग सम्बन्धित छ। र यो स्यालेरीमा हामी के गरेको छौँ? यो जति एडिसनल इन्फर्मेसनहरू दिएको छ त्यसको सम्बन्धित शीर्षकमा चिन्ह लगाएको छौँ। यसबाट के थाहा हुन्छ कि हामीले जब चिन्ह लगाएको शीर्षकहरू पोस्टिङ गर्छौँ त त्यसमा के हुन्छ? एडिसनल इन्फर्मेसन पनि छ, हामीलाई के हुन्छ? जानकारी हुन्छ, थाहा हुन्छ। र त्यो एडिसनल इन्फर्मेसनलाई हामी के गर्छौँ? त्यसमा समायोजन गर्छौँ। यहाँ के लेख्ने? टु स्यालेरी कति हजार दिएको छ? 20,000। 20,000 लेख्ने। यो चिन्ह लगाएको छौँ, त्यसैले यसलाई हामीले कहाँ पोस्टिङ गर्यो? पार्टिकुलरमा नै त्यसको एमाउन्ट पोस्टिङ गर्यो, हैन? अब त्यसपछि के दिएको छ? त्यसपछि दिएको छ इन्सुरेन्स। त जुन शीर्षकलाई हामीले यहाँ पार्टिकुलरमा भित्र लेख्छौँ त्यसको तल एउटा के गर्नुपर्छ? स्पेस छोड्नुपर्छ। यसबाट के थाहा हुन्छ कि यसमा एडिसनल इन्फर्मेसन छ भने एड गर्नुपर्छ वा लेस गर्नुपर्छ। त्यसको लागि हामीले के गर्नु पर्यो? शीर्षकको लागि, त्यो शीर्षकको लागि स्पेस छोड्नु पर्यो। त यहाँ अब एउटा स्पेस छोडिदिएँ। यहाँ के लेख्छु म? इन्सुरेन्स कति हजार दिएको छ? 5,000। यसमा एडिसनल इन्फर्मेसन छैन, त्यसैले एमाउन्टमा लेख्ने। त्यसपछि के दिएको छ? Interest on loan. अब इन्ट्रेस्ट अन लोन दिएको छ अनि सिआर साइडमा के दिएको छ? लोन दिएको छ। त त्यो लोनमा हेर्नुपर्छ कि त्यसमा पर्सेन्टेज दिएको छ कि छैन। अनि यहाँ पर्सेन्टेज दिएको छ, दिएको छैन। त हामीले यो इन्ट्रेस्ट अन लोनलाई के गर्नुपर्छ? कति हजार दिएको छ? 5,000 दिएको छ, 6,000 दिएको छ। त 6,000 टु इन्टरेस्ट अन लोन 6,000 दिएको छ, यहाँ पोस्टिङ गर्ने, हैन? यदि पर्सेन्टेज दिएको भए हामीले त्यो लोनको त्यति पर्सेन्ट निकाल्थ्यो अनि त्यो भन्दा यो 6,000 कम छ कि बढी छ। यदि कम हुन्थ्यो भने के हुन्छ? आउटस्ट्यान्डिङ हुन्थ्यो, र बढी हुन्थ्यो भने के हुन्थ्यो? प्रिपेड हुन्थ्यो, एडभान्स हुन्थ्यो, हैन? त त्यो लेस गर्नु पर्थ्यो र आउटस्ट्यान्डिङ भए हुन्थ्यो भने त्यसलाई के गर्नु पर्थ्यो? एड गर्नु पर्थ्यो, तर त्यसमा दिएको छैन। अब त्यसपछि दिएको छ फ्राइट अन पर्चेज। त त्यो कहाँ आउँछ? ट्रेडिङ एकाउन्टमा आउँछ। फ्राइट अन पर्चेज कति हजार दिएको छ? 7,000 दिएको छ, 7,000 दिएको छ। अब त्यसपछि क्यास दिएको छ, त्यो ब्यालेन्स सिटमा जान्छ। इन्भेस्टमेन्ट दिएको छ, त्यो पनि ब्यालेन्स सिटमा जान्छ। अब डेबिट साइडको शीर्षकहरू हामी पोस्टिङ गरिसक्यो। अब क्रेडिट साइडमा जान्छौँ। यहाँ के दिएको छ? सेल्स दिएको छ। त्यहाँ यो सेल्स के हुन्छ? ट्रेडिङ एकाउन्टको सिआरमा हुन्छ। त बाई लेख्ने सेल्स। यसमा रिटर्न दिएको छ? रिटर्न दिएको छैन। यदि सेल्स रिटर्न दिएको हुन्थ्यो भने डेबिट साइडमा नै हुन्थ्यो, तर दिएको छैन। एकैचोटि एमाउन्टमा लेख्ने। कति हजार दिएको छ सेल्स?
10 लाख दिएको छ, 10 लाख। अब त्यसपछि के दिएको छ? लोन दिएको छ, यो ब्यालेन्स सिटमा जान्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ, कति हजार? 3000 दिएको छ। अब यो साइडमा इन्भेस्टमेन्ट दिएको छ, त्यसमा पनि हामीले के गर्नुपर्छ? पर्सेन्टेज हेर्नुपर्छ। यसमा पर्सेन्ट दिएको छैन, त हामीले यहाँ के गर्नु पर्यो? यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट जुन हुन्छ, सबै इन्ट्रेस्ट के हुन्छ? पिएल को डेबिटमा जान्छ, तर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कहाँ जान्छ? पिएल को सिआरमा जान्छ, हैन? किनभने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको के हो? आम्दानी हो। र यो कहाँ दिएको छ? त्यसरी बुझ्न सकेन भने यो कहाँ दिएको छ? सिआर साइडमा दिएको छ। त सिआर साइड जहिले पनि कहाँ जान्छ? सिआर साइडमा जान्छ। त यहाँ के लेखिहाल्छौँ? यहाँ स्पेस अनुसार छोडिदिन्छौँ त्यो ग्रस प्रोफिटको लागि बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति हजार दिएको छ? 3000 एमाउन्टमा लेख्यो। अब त्यसपछि के दिएको छ? क्रेडिटर दिएको छ, ब्यालेन्स सिटमा जान्छ। प्रोफिट एन्ड लस एकाउन्ट दिएको छ, प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जान्छ। सेयर क्यापिटल यो ब्यालेन्स सिटमा जान्छ। अब ट्रायल ब्यालेन्सको काम के भयो? सक्यो। अब के आउँछ? एडिसनल इन्फर्मेसनमा दिएको छ क्लोजिङ स्टक 2,20,000। त कहाँ जान्छ यो? बाई क्लोजिङ ट्रेडिङ एकाउन्टको सिआर साइडमा जान्छ। क्लोजिङ स्टक कति हजार? 2,20,000। अब त्यसपछि दिएको छ डिप्रिसिएसन अन फिक्स एसेट्स कति प्रतिशत दिएको छ? 15% दिएको छ। अब फिक्स एसेट्स कति दिएको छ? 2 लाख दिएको छ। त 2 लाखको के गर्ने यहाँ? 2 लाख गुणा 15 बाई 100, यो दुईटाले यो दुईटा जिरो कट्यो। अब कति हुन्छ? 15 दुना 30,000। यो पिएल को कहाँ हुन्छ? डेबिटमा हुन्छ। र ब्यालेन्स सिटमा फिक्स एसेट्सबाट के गर्नुपर्छ? लेस गर्नुपर्छ। यहाँ लेख्छु to depreciation on fixed assets कति हजार? 30,000। अब त्यसपछि के दिएको छ? प्रपोज डिभिडेन्ड दिएको छ। यो त्यो कहाँ जान्छ? प्रोफिट एन्ड लस एप्रोप्रिएसनमा जान्छ। अब त्यसपछि के दिएको छ? स्यालेरी ड्यू दिएको छ। स्यालेरी ड्यू मिन्स के हुन्छ? आउटस्ट्यान्डिङ हुन्छ। ड्यू भनेको हुन्छ, आउटस्ट्यान्डिङ भनेको हुन्छ, पेएबल भनेको हुन्छ भने हामीले के बुझ्नु पर्यो? आउटस्ट्यान्डिङ हो, हैन त? आउटस्ट्यान्डिङलाई के गर्नुपर्छ? एड गर्नुपर्छ। एडिसनल इन्फर्मेसनमा दिएको आउटस्ट्यान्डिङ सम्बन्धित शीर्षकमा एड गर्ने र ब्यालेन्स सिटको लाइबिलिटीमा पोस्टिङ गर्ने। त अब के गर्नु पर्यो हामीले? एड गर्नु पर्यो। एड ड्यू कति हजार दिएको छ? 4000 दिएको छ। त 20 हजार कति हुन्छ? 24,000। अब 24,000 के गर्ने? यहाँ पोस्टिङ गर्ने। अब एडिसनल इन्फर्मेसनको काम पनि के भयो? सक्यो। अब के गर्नु पर्यो? यसको दुवै यो ट्रेडिङ एकाउन्टको पहिला के गर्नु पर्यो? ब्यालेन्स मिलाउनु पर्यो। त यो कति हजार हुन्छ? 12,20,000। यो कति हजार छ? 8,57,000। त 12,20,000 के छ? बढी छ। त जुन बढी हुन्छ त्यो दुवै साइडमा लेख्ने हो, 12,20,000, हैन? अब 12,20,000बाट यो कति आएको थियो? 8,57,000 लेस गर्दा कति हजार आउँछ? 3,63,000 आउँछ। यो के हो? यो जुन ब्यालेन्स आउँछ त्यो के हुन्छ? अब यो सिआर साइड बढी थियो, डिआर साइड के थियो? कम थियो। त सिआर साइड के हो? आम्दानी साइड हो र डिआर साइड के हो? खर्च साइड हो। त आम्दानी भन्दा खर्च कम हुन्छ भने के आउँछ? ग्रस प्रोफिट आउँछ। त टु ग्रस प्रोफिट सिडी। अब यो ग्रस प्रोफिट जुन आएको छ त्यो ग्रस प्रोफिटलाई कहाँ ट्रान्सफर गर्नुपर्छ? पिएल एकाउन्टको सिआरमा। यदि ग्रस लस आउँथ्यो भने कहाँ ट्रान्सफर गर्नु पर्थ्यो? पिएल एकाउन्टको डिआरमा। बाई ग्रस प्रोफिट बिडी कति हजार? 3,63,000। अब यो 3,63,000 र 3,000 कति हुन्छ? 3,66,000। यो साइडको कति छ? यो 65,000 मात्र छ। त यहाँ पहिला के लेख्ने? 3,66,000 लेखिहाल्ने। अनि 3,66,000बाट 65,000 घटायो भने कति आउँछ? कति हजार आउँछ? 3,66,000बाट 3,01,000। यो के हो? Net profit. किनभने यो सिआर साइड भनेको के हो? आम्दानी साइड हो।
प्रोफिट एन्ड लस एकाउन्टको। र डिआर साइड भनेको के हो? खर्च साइड हो। त आम्दानी के छ? बढी छ। खर्च के छ? कम छ। त्यसैले के आउँछ? नेट प्रोफिट, खुद नाफा आउँछ। ल, अब यसलाई राम्रोसँग के गर्नुहोस्? नोटबुकमा सार्नुहोस्। अनि सारिसकेपछि फेरि म यसको सी नम्बर र डी नम्बर के गर्छु? तयार गर्छु।